जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ। जीवन एउटा घाम छाया हो, मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै।
यी हुन् 14 वर्षीया रोजिना गिरी। उनको घर भोजपुर अन्नपूर्णमा पर्छ। उनको रुचि गायन साथसाथै कविता लेखनमा पनि छ।
म यस धरतीमा जन्मदा रोएछु चिच्याएर, म यस धरतीमा जन्मदा रोएछु चिच्याएर, आमाका ती आँसु र खुन भुइँभरि बिछ्याएर, आमाका ती आँसु र खुन भुइँभरि बिछ्याएर।
नमस्कार, म गणेश भट्टराई। आज ओरिजिनल खबरको एपिसोडमा भोजपुर जिल्लाको प्रतिभा देखाउँदैछौँ। कक्षा 10मा अध्ययनरत रोजिना गिरीले एकदमै मिठो गीत गाउने थाहा पाइसकेपछि म लगायत मेरो टिम भोजपुर जिल्ला पुग्यौँ। सङ्गीत नै नसिकी र थोरै थोरै आमा बुबाको मोबाइलमा गीत सुनेको भरमा पनि रोजिनाले स्पष्ट रूपमा गीत गाउँदै रहेछिन्। त्यो देखिसकेपछि हामीले ढिला नगरी ओरिजिनल खबर हेर्ने दर्शकलाई रोजिनाको प्रतिभा देखाउनुपर्छ जस्तो लागेर एउटा अन्तर्वार्ता लियौँ। आजको अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला, आफूलाई मनमा लागेका कुरा कमेन्टमा दिनुहोला र प्रोत्साहनका लागि लाइक अनि सेयर पनि गर्नुहोला। यस्तै तपाईँको जिल्लाबाट पनि भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई दबाउनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई हामीले देशका विभिन्न जिल्लामा गएर फरक काम गरेका व्यक्ति, दुःख पीडामा रहनुभएका नेपाली, त्यस्तै नयाँ प्रतिभालाई ल्याउने गरेका छौँ। पक्कै पनि तपाईँले लाइक, कमेन्ट र सेयर धेरैभन्दा धेरै गरिदिनुहुन्छ, त्यसले एउटा ऊर्जा मिल्छ। त्यही ऊर्जाले गर्दा म अहिले भोजपुरको अन्नपूर्ण भन्ने ठाउँमा आइपुगेको छु। पक्कै पनि आज एउटा एकदमै विशेष भिडियो छ, किनभने एकजना नानीलाई भेटेको छु। उहाँको मैले सोसियल मिडिया फेसबुकमा देखेको थिएँ, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। रोजिना गिरी हुनुहुन्छ, उहाँको घरसम्म आइपुगेको छु र घरसम्म आएर चाहिँ एउटा अन्तर्वार्ता प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हामीसँग सब्सक्राइब गरेर जोडिनु होला। करिब 2 लाखजना सब्सक्राइब गरेर जोडिन लाग्नुभएको छ, तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। र अब भने म रोजिना गिरीलाई स्वागत गर्छु। नानी नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु।
अब अहिले म तपाईँको घरसम्म आइपुगेको छु, भोजपुरको घरमा होइन। हिजो दिनभरि लाग्यो लगभग आउनको लागि, झापाबाट हामी आयौँ है। कस्तो अब नानीले एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। मैले चाहिँ फेसबुकमा हेरेँ होइन, मलाई मेसेन्जरमा पठाइदिनु भएको थियो धीरज पुरी तपाईँको मामाले होइन, यस्तो यस्तो छ भान्जीको स्वर, अब एकचोटि हेर्नु न भन्नुभएको थियो। अनि मैले हेरिसकेपछि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब नानीको एकदम मिठो स्वर रहेछ। त्यो भएर म सुरुमा चाहिँ एउटा गीत सुन्छु होइन, त्यसपछि अरू कुरा गर्छु ल।
हस्।
सुरुमा चाहिँ कुन गीत सुनाउने त? मैले त त्यो फुलको थुङ्गा भन्ने सुनेको थिएँ होइन, तर अब त्यो बेला सुनेको थिएँ। अब अहिले कुन कुन प्रिपेयर गरेको छ, सुरुमा कुन सुनाउने?
सुरुमा मभन्दा नि धेरै राम्री।
धेरै राम्री भन्ने मेलिना राईको है। भनेपछि मेलिना राई मनपर्छ क्या हो?
मलाई मेलिना राईकै मनपर्छ गीत चाहिँ।
मेलिना राईको मनपर्छ गीतहरू, ठिक छ। त्यसो भए मेलिना राईको सुनौँ न त, त्यो मभन्दा नि धेरै राम्री।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ। धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सौँ भन्यो त्यति तिम्रो याद त झनै बढ्छ। जति बिर्सौँ भन्यो त्यति तिम्रो याद त झनै बढ्छ। म भन्दा नि धेरै लायक थिएँ होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो।
एकदमै मिठो छ। सुरुमा नर्भस भएको क्या हो अलिक हो, डर लागेको छ क्या हो?
खासै लागेको छैन।
खासै लागेको छैन है, डराउनु पनि पर्दैन। पहिलोचोटि हो यसरी इन्टरभ्यू लिएको चाहिँ कसैले हो?
हजुर, पहिलो।
मान्छे मैले नै पहिलोचोटि नानीको इन्टरभ्यू लिएको, त्यही भएर अलिअलि नर्भस त हुन्छ, त्यो स्वाभाविक पनि हो होइन। अब नडराइकन गाउनु पऱ्यो है त, गाउँदै जाँदाखेरि खुल्दै जान्छ। यो ठाउँको नाम चाहिँ के भन्छ ठ्याक्कै? यो ठाउँको नाम चाहिँ
यो ठाउँको नाम अन्नपूर्ण हो,
अन्नपूर्ण हो। कुन गाउँपालिका पर्छ थाहा छ?
ट्याम्के मयौँ गाउँपालिका।
गाउँपालिका होइन त। भनेपछि अब नानीको स्कुल चाहिँ कतिमा पढ्नुहुन्छ? अब स्कुल कति टाढा छ यहाँबाट?
म चाहिँ अहिले 10मा पढ्छु, त्यस्तै 15 मिनट लाग्छ।
15 मिनट लाग्छ यहाँबाट। भनेपछि अब अहिले 10मा जाने हो कि अब नयाँ वर्ष लाग्दैछ, 10मा जाने हो? अब
होइन, रिजल्ट आइसकेको हो।
9को रिजल्ट आइसक्यो, अब 10मा भनेपछि अब एससी होइन त।
हजुर,
जस्तो अब नानीको स्वरै सुन्नुपर्छ है, धेरैभन्दा धेरै गीत गाउनुपर्छ आज, किनभने दर्शकलाई चाहिँ सुरुको इन्टरभ्यूमा चाहिँ धेरै नानीको प्रतिभा नै जान जरुरी छ होइन, प्रतिभा नै देखाउनुपर्छ। अर्को एउटा गीत सुन्नुपर्छ एकदमै मिठो। अब डायरी पनि लिएर बस्नुभएको छ तपाईँ, कविता पनि एकदमै राम्रो राम्रो भन्नुहुँदो रहेछ होइन, त्यो भएर चाहिँ अर्को एउटा गीत सुनौँ।
हस्। हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। साथीसँगै लुटपुटिँदा आमाको काखैमा, तिम्रै तस्बिर घुम्छ आमा झलझली आँखैमा। हाम्री मात्रै आमा छैनन् सबैका छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
Thank you.
ठिक छ, एकदमै एकदमै राम्रो छ। घरिघरि लिरिक्स बिर्सिने, अलिकति शब्दहरू बिर्सिने हो कहिलेकाहीँ
अब घरिघरि बिर्सिन्छु।
बिर्सिन्छ होइन त, प्र्याक्टिस पनि गर्नुपर्छ। अनि डायरीमा लेख्नु कसरी शब्दहरू सम्झिनुहुन्छ नि, लेखेर सम्झिनुहुन्छ कि त्यतिकै सुन्दा सुन्दै आउँछ?
अब एक दुई ताल सुनेर चाहिँ लेख्छु, अनि त्यहाँदेखि चाहिँ आउँछ।
त्यस पछाडि आउँछ। अनि अब मोबाइल त छैन होला पक्कै पनि, एससी नदिकन त प्रायः मोबाइल दिनुहुन्न नेपालमा होइन, त्यसरी दिनु पनि भएन, पढाइमा फोकस पनि गर्नुपर्छ। अनि कसको मोबाइलबाट सुन्नुहुन्छ नि गीत चाहिँ?
म चाहिँ अब मोबाइल पनि चलाउँदिनँ। मम्मी बाबाहरूले चाहिँ यसो चार्ज लगाएको बेला चाहिँ यसो लुकी लुकी सुन्ने गर्छु।
ए भन्छ नि त, अब त देख्नुभयो त अनि यहाँ वरिपरि हेरिराख्नु भएको छ।
अब त थाहा पाएको।
थाहा पाउनुभयो त अब त? ए, जस्तो अब मैले त्यो चाहिँ जिस्केको होइन, अब एकदमै राम्रो स्वर छ, यसरी कहिलेकाहीँ सुनेकै भरमा पनि यति राम्रो गाउनुभएको छ। अब गाउँमा त्यति सङ्गीत नसिकी पनि यति राम्रो स्वर छ, अब अझै यसलाई प्र्याक्टिस गर्दै गयो भने त धेरै राम्रो हुन्छ। बाबा मम्मीले चाहिँ अनि पहिलोचोटि अब गीत गाउने थाहा पाएपछि के भन्नुभएको थियो?
अब कसरी गायौ हामीलाई यसरी थाहा थिएन भनेर भन्नुहुन्थ्यो। राम्रो छ, स्वर राम्रो रहेछ भन्नुहुन्थ्यो।
त्यसो भन्नुभएको थियो? त्यसो भन्नुहुन्थ्यो। अनि कहिले थाहा पाउनुभएको नि उहाँहरूले चाहिँ?
उहाँहरूले चाहिँ यसो कार्यक्रम हुँदी भाग लिँदाखेरि गाएको बेला थाहा पाउनुभयो।
ए, त्यसरी थाहा पाउनुभयो होइन। पछि नानी सानैदेखि गीत गाउनुहुन्थ्यो कि अब अलिक पछि आएर राम्रो स्वर छ भनेपछि गाउन थाल्नुभयो कि कति भयो गाउन थाल्नुभएको चाहिँ? सानैदेखि हो?
हजुर, सानैदेखि गाएको मैले। अब त्यस्तै मलाई आधुनिक गीतहरू मनपर्छ, यस्तो लोकदोहोरीहरू पनि मनपर्छ। धेरैजसो चाहिँ म आधुनिक गीत सुन्ने गर्छु।
ए, म चाहिँ सानैदेखि गाएको होइन। अब अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 14 वर्ष।
14 वर्ष पुग्नुभयो भनेपछि त 14 वर्ष भर्खरकै उमेर छ, अहिले नै यति राम्रो स्वर छ, अब बिस्तारै बिस्तारै बढ्दै जान्छ होइन। अब यो बेला चाहिँ अर्को एउटा कविता चाहिँ सुनौँ कि जस्तो लागेको छ मलाई, किनभने डायरी बोकेर बस्नुभएको छ, डायरीको प्रयोगमा पनि आउनु पऱ्यो होइन। कुन कविता सुनाउने त अब? धेरै रहेछ नि त्यसो भए।
मेरो कविताको शीर्षक छ बाल अधिकार। राम्रो मान्छे बनाऊ भन्ने मेरो भावना, राम्रो मान्छे बनाऊ भन्ने मेरो भावना, बाल दिवसमा उपस्थितलाई शुभकामना, बाल दिवसमा उपस्थितलाई शुभकामना। हाँसी खुसी मनाऊ हामी आज बाल दिवस, हाँसी खुसी मनाऊ हामी आज बाल दिवस, बाल अधिकार खोज्न आज भएको छु विवश, बाल अधिकार खोज्न आज भएको छु विवश। राम्रो पढी ज्ञानी बनी बनाऊ हामीले हतियार, राम्रो पढी ज्ञानी बनी बनाऊ हामीले हतियार, खोज्नुपर्छ हामी सबले अब बाल अधिकार, खोज्नुपर्छ हामी सबले अब बाल अधिकार। स्कुल I विद्यार्थीले नखाउँ रक्सी जाँड, स्कुल I विद्यार्थीले नखाउँ रक्सी जाँड, अनुशासन ठुलो ठान्दै खोजौँ बाल अधिकार, अनुशासन ठुलो ठान्दै खोजौँ बाल अधिकार। बच्चैदेखि सिक्नुपर्छ ज्ञानी बन्न हामी, बच्चैदेखि सिक्नुपर्छ ज्ञानी बन्न हामी, भविष्यलाई अन्धकार नपारौँ है जानी जानी, भविष्यलाई अन्धकार नपारौँ है जानी जानी। बालबालिका हौँ हामी देशका कर्णधार, बालबालिका हौँ हामी देशका कर्णधार, हामी सबै एकजुट भई खोजौँ बाल अधिकार, हामी सबै एकजुट भई खोजौँ बाल अधिकार। शिक्षाबाट टाढा भई नखाउँ हामीले हार, शिक्षाबाट टाढा भई नखाउँ हामीले हार, विकृति र विसङ्गति होइन खोजौँ बाल अधिकार, विकृति र विसङ्गति होइन खोजौँ बाल अधिकार। धन्यवाद।
एकदमै राम्रो छ, यो पनि धेरै राम्रो छ। कहिले लेख्नुभएको थियो?
मैले भर्खरै लेखेको हो,
भर्खरै हो। कति भयो लेखेको चाहिँ? भर्खर
त्यस्तै 2 महिना जति भयो।
2 महिना जति भयो। अनि कतै सुनाउनु भएको छैन कतै प्रोग्रामहरूमा त्यस्तोमा?
सुनाएको छ,
ए, कहाँ सुनाउनु भएको थियो?
मैले मेरै विद्यालयमा सुनाएको थिएँ।
विद्यालयमा सुनाउनु त। अनि कस्तो प्रतिक्रिया आएको थियो नि, के भन्नुभयो अरूले, सर म्याडमले?
राम्रो छ कविता, यसरी प्रयास गर्दै जानुपर्छ अझै भन्नुभयो।
त्यसो भन्नुभयो है। भनेपछि पक्कै पनि ठिक छ, एकदमै राम्रो पनि छ कविता। अब कविता आफै लेख्ने गरेको छ, आफै सुनाउने गरेको छ होइन त?
हजुर, आफै लेख्ने गरेको छ, सुनाउने गरेको छ।
आफै लेख्ने गरेको छ होइन त? ठिक छ, कवितामा पनि एकदमै राम्रो लेख्नु हुँदो रहेछ होइन। अब गीत पनि एकदमै मिठो गाउने। अब पछि चाहिँ के भन्ने त, कवि बन्ने कि गायिका भन्ने?
मलाई धेरैजसो मलाई गीतमै रुचि बढ्छ अनि म गायिका नै बन्न चाहन्छु।
गायिका नै भन्न चाहने। भनेपछि गायिका बन्ने मान्छेले अर्को एउटा गीत सुनाउनुपर्छ। अब अर्को एउटा गीत फुलको थुङ्गा अब चाहिँ सुन्छु म, किनभने त्यो मैले चाहिँ पहिलोचोटि तपाईँको सुन्दाखेरि चाहिँ त्यही सुनेको थिएँ होइन। त्यो अलिकति एकदमै मिठो तरिकाले गाइदिनु पऱ्यो है त।
हस्। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला चाहिँ यो जिन्दगानीमा, झरेको पछि झुल्केको घाम निर्झरो पहाडको भर्खरै प्रीति लागेको बेला पिर पर्यो
बिछोडको। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला चाहिँ यो जिन्दगानीमा। धन्यवाद।
एकदमै एकदमै मिठो छ। यो चाहिँ सबैभन्दा मन परेको पनि थियो मलाई, एकदमै राम्रो गाउनुभयो। यो चाहिँ अब प्र्याक्टिस कति भयो त यसलाई, कति गरिसक्नुभयो प्र्याक्टिस अहिलेसम्म? धेरै लामो, अब पहिल्यैदेखि गाउनुभएको होला यही गीत प्रायः?
हजुर, मैले पहिलेदेखि नै गाएको हो।
पहिलेदेखि नै गाएको है। भनेपछि यो चाहिँ गीत सुनाउनु भएको छैन स्कुलहरूदेखि कुनै प्रोग्राममा?
मैले सुनाएको छैन।
यो गीत चाहिँ सुनाएको छैन? किनभने यति राम्रो गाउने गीत चाहिँ नसुनाइदिने?
हजुर होइन, अब कार्यक्रम अलिक भएको छैन, भएको बेला चाहिँ सुनाउँछु।
सुनाउने भन्ने छ होइन त। अरू प्रायः चाहिँ प्रोग्राममा कुन गीत सुनाउनुहुन्थ्यो त प्रायः प्रायः चाहिँ?
मैले अब जानेका सबै गीतहरू नै सुनाउँथेँ।
सबै गीत यो बाहेक हो। ठिक छ। यो चाहिँ अलिक पछाडि सिक्नुभएको क्या हो यो चाहिँ?
हजुर, मैले पछाडि नै सिकेको, यो भर्खर निस्केको गीत हुनाले।
ए होइन, यो पुरानै गीत हो तर तपाईँले चाहिँ पछि सुन्नुभएको होला होइन। ठिक छ, अब अर्को एउटा गीतै सुन्नुपर्छ कि कविता सुनाउनु त? अब गीत सुनौँ कि कविता सुनौँ?
गीतै सुनौँ।
गीतै सुन्ने। ठिक छ, अब गीतै सुनाउनुहुन्छ भनेपछि दर्शकलाई त गीत त तपाईँको गीतै जानु जरुरी छ। अब अर्को एउटा गीत कुन सुनाउनुहुन्छ त? अब तपाईँले डायरी पनि बोक्नुभएको छ, यहाँ लेख्नु पनि भएको होला होइन, कुन गीत सुनाउने त अब?
तिमीले बाटो फेर्यौ अरे।
ल हुन्छ।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। केही क्षणको खुसी बनी आयो जीवनमा, हो केही क्षणको खुसी बनी आयो जीवनमा। बिना शङ्का सजाएथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो। तिम्रो हाँसो खुसीमा रोहिने बनायो। तिमीले भाकेको भाका पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले भाकेको भाका पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
ठिक छ, एकदमै मिठो, एकदमै राम्रो छ यो गीत पनि। जस्तो यसलाई चाहिँ लेखेरै प्र्याक्टिस गर्नुभएको तपाईँले?
हजुर, मैले लेखेरै प्र्याक्टिस गरेको।
जस्तो अब यहाँ प्र्याक्टिस गर्ने कुरामा अब घरमा त काम पनि हुन्छ होइन, स्कुलमा जानु पऱ्यो, पढ्नु पऱ्यो, होमवर्क गर्नु पऱ्यो, अनेक कामहरू हुन्छ नि। यो बावजुद पनि अब कहिले समय निकालेर प्र्याक्टिस गर्ने त गीत चाहिँ?
अब मम्मी बाबाहरूले अलिकति समय दिनुहुन्छ मलाई, काम धेरै भए पनि।
ए, अनि त्यति बेला गाउने होइन त, प्र्याक्टिस गर्ने, होमवर्कहरू अरू अरू गर्ने हो?
हजुर, त्यति बेला चाहिँ प्र्याक्टिस गर्छु।
जस्तो अब घरमा त अब धेरै काम हुन्छ, के के काम चाहिँ गर्नुहुन्छ तपाईँले घरको काम?
मैले यस्तै भित्रको भात तरकारी गर्ने काम गर्छु अनि अलिअलि घाँसहरू काट्छु त्यस्तै।
ए, भनेपछि अब घाँस काट्न जाँदा पनि गीत गाउनुहुन्छ होला त्यसो भए?
हजुर, अलिअलि गुनगुनाउँछु अलिक घाँस काट्न जाँदाखेरि।
ए, भनेपछि अब अरू सबै काम गर्नुहुन्छ, यस घरमा सक्ने गरी मम्मी बुवालाई सघाउनुहुन्छ?
सघाउँछु।
जस्तो अब बाबा मम्मी चाहिँ के गर्नुहुन्छ त घरमा अरू काम?
बाबा मम्मीले यस्तै खेती किसानहरू गर्नुहुन्छ, यस्तै अब व्यापार छ अलिकति थोर थोरै, अनि यस्तै बेच्ने काम गर्नुहुन्छ।
ए, के के बेच्नुहुन्छ?
त्यस्तै यस्तै किराना पसल छ।
ए, किराना पसल छ अनि त्यसमा चाहिँ बिक्री गर्नुहुन्छ। ठिक छ, भनेपछि अब मम्मी बुवालाई त्यता व्यस्त पनि हुनुहुन्छ होला, भनेपछि घरको काम त आफैले अब तपाईँले पनि गर्नुहुन्छ होला त्यसो भए, हो?
होइन, सबैले अब फुपूहरू हुनुहुन्छ अनि उहाँहरूले पनि गर्नुहुन्छ, अलिकति टाइम मलाई दिनुहुन्छ।
ए, टाइम चाहिँ दिनुहुन्छ भनेपछि अब त झनै टाइम दिने बेला आएको छ, एसईई आउँदैछ होइन त। अनि नानीको अब भाइ बहिनी चाहिँ अब कतिमा पढ्नुहुन्छ, कतिजना हुनुहुन्छ?
मेरो भाइ बहिनी दुईजना हुनुहुन्छ। भाइ चाहिँ 2मा, भावना चाहिँ 4मा।
ए, भाइ चाहिँ बहिनी?
हजुर।
ए, भनेपछि तपाईँ चाहिँ सबैभन्दा जेठी होइन त?
हो।
ए, भनेपछि त जेठीले त अब धेरै काम गर्नुहुन्छ, भाइ बहिनीले चाहिँ नि कतिको सघाउनुहुन्छ त? सानो हुनुहुन्छ होला?
होइन, सघाउनुहुन्छ।
सघाउन्छन्। ठिक छ, अब बाँकी कुराहरू अन्य कुराहरू त गर्दै जानुपर्छ, तर विशेष भनेको चाहिँ गीत र कवितै सुन्नुपर्छ, किनभने पहिलोचोटि अन्तर्वार्ता हो, तपाईँको प्रतिभा जानु जरुरी छ। अब चाहिँ कविता सुन्नु होला, हुन्छ?
हुन्छ।
ल, कुन डायरी पल्टाउने बेला भयो त, अब कुन छ? यो डायरी चाहिँ अब कहिले बनाउनु भएको, कहिलेदेखि बनाउनु थाल्नुभएको, डायरीमा लेख्न थाल्नुभएको?
मैले धेरै पहिलेदेखि नै।
पहिलेदेखि नै हो?
हजुर।
ल, ठिक छ,
मेरो कविताको शीर्षक छ व्यक्तिगत घटना। आज भन्दै भोलि भन्दै दिनहरू धेरै बित्दै गए। आज भन्दै भोलि भन्दै दिनहरू धेरै बित्दै गए। आफ्ना व्यक्तिगत घटना पनि आज कथा भए। आफ्ना व्यक्तिगत घटना पनि आज कथा भए। म यस धरतीमा जन्मदा रोएछु चिच्याएर। म यस धरतीमा जन्मदा रोएछु चिच्याएर। आमाका ती आँसु र खुन भुइँभरि बिछ्याएर। आमाका ती आँसु र खुन भुइँभरि बिछ्याएर। आमा बिहोस भई ढल्नु भो रे, म चाहिँ रुँदै हात चुसेछु। आमा बिहोस भई ढल्नु भो रे, म चाहिँ रुँदै हात चुसेछु। आहा हजुरहरूसँग व्यक्तिगत घटना दर्ता गर्न आइपुगेछु। आहा हजुरहरूसँग व्यक्तिगत घटना दर्ता गर्न आइपुगेछु। भन्छु म अझै पनि आमालाई नै छ यातना। भन्छु म अझै पनि आमालाई नै छ यातना। भुल्न सक्दिनँ म कहिले व्यक्तिगत घटना। भुल्न सक्दिनँ म कहिले व्यक्तिगत घटना।
ठिक छ, एकदमै एकदमै राम्रो कविता छ। यो चाहिँ कहिले लेख्नुभएको थियो?
मैले धेरै पहिले नै लेखेको थिएँ।
धेरै पहिले नै। अनि कसरी लेख्ने सोच आयो नि यो चाहिँ?
यो चाहिँ अब म यस्तै कामहरू गर्दाखेरि यसो धेरै कल्पना गर्थेँ अनि त्यसै भएर लेख्न चाहिँ अलिक।
त्यसरी लेख्न आयो है। ए, भनेपछि अब कवितामा लेख्न पनि तपाईँलाई मनपर्छ होइन त? अनि जस्तो अब यो कविताहरू चाहिँ आमा बुवालाई सुनाउनु भएको छ कि छैन?
अब मैले सुनाएको छु।
अनि के भन्नुभएको थियो उहाँहरूले?
राम्रो रहेछ, धेरै राम्रो रहेछ, अब अझै प्र्याक्टिस गर्नुपर्छ भन्नुभयो।
ए, अनि घरमा चाहिँ अब अरूले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न? अरू कसैले गाउनुहुन्छ कि हुन्न गीतहरू?
गीत गाउनुहुन्छ, मम्मीले गाउनुहुन्छ, बाबा अलिक हल्का मादल पनि बजाउनुहुन्छ।
ए, बाबा चाहिँ मादल बजाउनुहुन्छ, मम्मी गीत गाउनुहुन्छ, छोरी पनि गीत गाउने होइन त?
हजुर।
भाइ बहिनीले चाहिँ गीत गाउनुहुन्छ हुन्न?
हजुर।
ठिक ठिकै अलिक बहिनीले चाहिँ गीत गाउन भन्दा पनि अलिक नाच्नमा चाहिँ अलिक रुचि राख्छ।
नाच्नमा रुचि छ। भनेपछि यहाँ कता हुनुहुन्छ? अब बोलाएर चाहिँ अब तपाईँले गीत गाउनु लाएर नाच्न लाउँदा हुन्छ अहिले?
अलिक हुँदैन।
अहिले चाहिँ हुँदैन। ठिक छ, त्यसो भए तपाईँको गीतै सुन्नुपर्छ। अर्को इन्टरभ्यूमा चाहिँ मम्मी र नानीको लिन्छु म, होइन? अब कविता एउटा सुनियो, अरू कविता छन् कि छैनन्?
अरू कविता छैन।
अरू कविता छैन, ठिक छ। कविता नभए पनि गीत त छ होला पक्कै पनि। गीत सुन्नुपर्छ अब चाहिँ।
हस्, म गीत गाउँछु।
कुन गीत?
जीवन एउटा घाम छाया हो।
ल।
जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ। जीवन एउटा घाम छाया हो, मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। जन्मेर एक दिन मर्नु छ, हर पलले यहाँ छेक्दछ। जन्मेर एक दिन मर्नु छ, हर पलले यहाँ छेक्दछ। आँसु आँसु भनौँ भने दैवको खेला खेल्दछ। आँसु आँसु भनौँ भने दैवको खेला खेल्दछ। जीवन एउटा फुलको थुङ्गा जस्तै एकछिनमै ओइली झर्छ। जीवन एउटा फुलको थुङ्गा जस्तै एकछिनमै ओइली झर्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। जन्मेर एक दिन मर्नु छ, मुटुमा माया बोकी। जन्मेर एक दिन मर्नु छ, मुटुमा माया बोकी। बाँचुन्जेलसम्म केही गर्नु, आँखामा आँसु बोकी। बाँचुन्जेलसम्म केही गर्नु, आँखामा आँसु बोकी। जीवन एउटा सङ्लो पानी जस्तै एकछिनमै बगी झर्छ। जीवन एउटा सङ्लो पानी जस्तै एकछिनमै बगी झर्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ। जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ।
मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। धन्यवाद।
एकदमै मिठो, एकदमै राम्रो गाइदिनु भयो होइन। जस्तो यो गीत चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने पनि भन्नुभएको थियो अघि मलाई अफ क्यामेरा होइन, सबैभन्दा मनपर्ने हो यो?
हजुर, सबैभन्दा मनपर्ने हो।
सबैभन्दा मनपर्ने गीत हो भनेपछि यो चाहिँ धेरै सुनाउनु भएको छ होला अरूलाई हो?
धेरै सुनाएको छु।
ए, जस्तो अब यहाँ घरसम्म आइपुगेको छ, नानीको प्रतिभा अब एकदमै राम्रो देखेरै आइपुगेको हामी होइन। अब धेरै दर्शकले हेर्नुहुन्छ, अब अन्तिममा कुनै एउटा गीत छ भने त्यो सुनौँ, त्यसपछि हामी बिदा लिनुपर्छ, अर्को अर्को इन्टरभ्यूमा अरू अरू धेरै गीतहरू गाउनुपर्छ होइन। अब कुनै गीत छ कि छैन, के छ अब?
हजुर, छ गीत।
छ। अब अन्तिममा चाहिँ यस्तो खालको गीत गाइदिनु पऱ्यो कि जुन चाहिँ दर्शकले चाहिँ हेरिसकेपछि चाहिँ धेरै मन पराउनुहोस्, धेरैभन्दा धेरै लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, भोलि नानीलाई चाहिँ अवसर दिनुहोस्। अब किनभने एससी आउँदैछ होइन, अब एससी पछाडि त अब अन्यतिर अन्य ठाउँ तराई गएर पढ्ने होला, अब यहाँ भोजपुरमा नपढ्ने होला सायद होइन, अथवा के छ योजना त्यो अनुसारले अब कसैले अवसर पनि दिन सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ एउटा मिठो गीत गाउनु पऱ्यो अब चाहिँ, हुन्छ?
हुन्छ।
ल, कुन गीत गाउने त अब?
सोच्दा सोच्दै हराउँछु गीत गाउँछु।
ल,
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, तिमीले सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई सहर तिमी बिना, सहर तिमी बिना। यी दुनियाँ यी मान्छेका कुरै छोड तिमी हो, यी दुनियाँ यी मान्छेका कुरै छोड तिमी, यी दुनियाँ यी मान्छेका कुरै छोड तिमी। आफ्नो पनि पाउँदिन म खबर तिमी बिना, आफ्नो पनि पाउँदिन म खबर तिमी बिना। शून्य शून्य लाग्छ मलाई सहर तिमी बिना, सहर तिमी बिना। तिमी भए साकार हुन्छन् सपनाहरू मेरा, हो तिमी भए साकार हुन्छन् सपनाहरू मेरा, तिमी भए साकार हुन्छन् सपनाहरू मेरा। उजाडेको घर जस्तै हुन्छ तिमी बिना, उजाडेको घर जस्तै हुन्छ तिमी बिना। शून्य शून्य लाग्छ मलाई सहर तिमी बिना, सहर तिमी बिना। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, तिमीले सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
धन्यवाद।
एकदमै मिठो, अन्तिममा एकदमै राम्रो गीत गाइदिनु भयो होइन। अब आजको इन्टरभ्यू चाहिँ कस्तो लाग्यो त? कस्तो डर लाग्यो कि अलिकति ठिकै लाग्यो?
मलाई एकदमै खुसी लाग्यो।
खुसी लाग्यो?
खासै डर लागेन।
डर लागेन होइन त? ठिक छ, डराउनु पनि हुँदैन होइन, पहिलोचोटि हो। अब दोस्रो दोस्रोमा त राम्रो भइहाल्छ, अझ राम्रो। तर एकदमै राम्रो लाग्यो मलाई चाहिँ, खुलेर बोल्नुभयो होइन, यसरी नै खुलेर गीत गायो भने चाहिँ अझ राम्रो हुन्छ, दर्शकलाई राम्रो लाग्छ होइन, अझै खुलेर गाइयो भने। अब अन्तिममा चाहिँ दर्शक, अब ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ स्वदेशदेखि विदेश जो भोजपुरकै पनि हुनुहुन्छ होइन, जति धेरैजना विदेशमा पनि जानुभएको छ, उहाँहरूलाई चाहिँ अब के भन्ने त, दर्शकलाई के आग्रह गर्ने, के अनुरोध गर्ने?
अब मैले सुनाएको गीतमा उहाँहरूले सुन्नुहोस् र मैले गाएको गीतमा धेरै लाइक गर्नुहोस् भन्न चाहन्छु।
त्यही भन्न चाहने होइन त? भनेपछि ठिक छ एकदमै। अब लाइक कमेन्ट सेयर त धेरै गर्नुहुन्छ जस्तो लाग्छ, किनभने नानीको स्वर एकदमै राम्रो छ। अब अझै प्र्याक्टिस गर्दै जाने हो, अब स्वरलाई अझै निखार्ने काम अब बाँकी नै छ, अझै पढ्दै हुनुहुन्छ, भर्खरको उमेर छ, अब पढाइलाई फोकस गर्नु होला, साथसाथै चाहिँ सङ्गीतलाई पनि अगाडि बढाउँदा राम्रो हुन्छ होइन। अब एसईई दिइसकेपछि त्यो सोच्दा हुन्छ, सङ्गीत सिक्ने क्लासहरू हुन्छन् होइन, क्लासको बारेमा त थाहा छ छैन? सिक्ने थाहा छ होइन त?
थाहा छ।
अब त्यो अहिले अवसर नभए पनि पछि अवसर जुट्न सक्छ होइन, त्यति बेला सङ्गीत सिक्नु होला। अहिले यति गरौँ है त, हुन्छ?
हुन्छ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।